होइन कि ज्यानै पुरै ढाक्नु न। अहिलेसम्म पुरै बाफ्लिनुपर्छ कहाँ।
होइन दिदीले बोक्छु भन्नु थियो, अनि दिदी आएको मलाई थाहै थिएन कि म सुतेर भर्खरै उठेको थिएँ, ट्याक्ल्याक ट्याक्ल्याक उठेको थिएँ। अनि के के ल्याउनु देखाउनु त।
अति नै भएको छ कि ठिक हुन्छ नि, भगवान्को आशीर्वादले। एकचोटि असर देखाएको छ नि यहाँ।
कस्तो आनन्द हुन्छ। पहिलोचोटि हो नि त सबै।
कति धेरै औजार देखाएको यसका बाउगटी कसरी हेरे त, यहाँ इन्फेक्सन भयो अरे कि यहाँ पुरै उ भएको छ अरे।
So hello and दर्शक नमस्ते everyone, welcome back to our new vlog. आज बिहान बिहान मैले भ्लग स्टार्ट गरिसकेको छु मुख नधोइकन। लास्टै बिरामी भएको छु कि यो घाँटी टन्सिल भएर यस्तो दुखेको छ। भर्खर यहाँ बेसार पानी तताएको छ है, के हुन्छ कि भनेर म कुल्ला गर्छु। नुहाउनसम्म छ, आज बिहान बिहान उठेर नुहाउँछु सुहाउँछु भनेको पानी सानी भरेर दुख्यो यो। सो गाइस भर्खरै नुहाइधुवाइ गरेर बसेँ होइन, यो पनि पानी खाएर सकेँ। अनि यो कस्तो आयो, अनि भर्खरै सबै कुरो गरेर सकेकोमा चाहिँ लुगा पनि लास्टै धेरै थियो धुन, लुगा धोएर सबै कुरो गरेर सकेँ, सुकाउने भएन फेरि। त्यहीँ उसमा भित्र बाहिरको मौसम कस्तो अहिले, त्यो बाहिरको मौसम अहिले ठिकै छ। दाइ भाउजू उठेपछि चाहिँ लुगा कहाँ सुकाउने भन्ने सोध्छु। टन्सिल भएर चाहिँ कस्तो दुख्यो यो सबै होइन। यसो भयो गाइज है, यो हल्का पढ्दै बसेको थिएँ म है, अनि पढ्दै बसेर चाहिँ सिक्न त जसै पऱ्यो। अनि दाइ भाउजूले चाहिँ खाना बनाइसक्नु भएको छ, अनि मलाई चाहिँ लुगा सुकाउनु छ कि अब। आया यस्तो दुख्यो कि अति नै भएको छ कि ठिक हुन्छ नि, भगवान्को आशीर्वादले होइन। अनि अब हेर्नु नै यहाँ हेर्न सक्नुहुन्छ कति खालको यत्रो लुगा सुकाउनु छ होइन, गाह्रो छ लुगा सुकाउनु। अब कहाँ गएर सुकाउने, पछाडि गएर सुकाउँछु म, सुकाएर आउँछु है त। लुगा सुकाएर सके। ए हाम्रो भाउजू
अब तपाईँ जुत्ता धुनु छ होइन?
कस्तो राम्रो देखा खोइ यता हेर्नु हेर्नु न एकचोटि के
हेर्दैन गरिब भएर हो कि
ठिक छ, राम्रो देखिया। ल थच्चै मान्छे त।
दाइभित्र आउनु
हाम्रो के भयो भन्दाखेरि परिवारमा, होल परिवारमा टन्सिलको मामला चाहिँ बढिरहेको छ। ए त्यो त हाम्रो है।
यता बाल्टी यता
अब जुत्ता धुन छ मैले,
जुत्ता जस्तो
जुत्ता चाहिँ म अब भिजाएर राख्छु एकछिन।
होइन, नभिजाउनु
किन किन?
आइजानु।
ए ल ठिक छ, बाई गाइज, बाई बाई।
बाई।
म कहिले सुखसँग बस्छु भनेर दिनु भएन। किन? ठिकै पानी पऱ्यो गाइज, कस्तो जुमिङ नभएको। यहाँ हामीलाई रुवाई लगाएर म चाहिँ 1 घन्टा सुतेँ होइन, खानासाना खाएर अहिले रेडी भएर टक्क लगाएर
काठी हो आएको भने के को लागि हो,
यत्तिकै टाढे।
बेच्ने हो?
ठिक छ, पानी पऱ्यो गाइज। यहाँ चाहिँ लुगा उठाउनु छ, मैले चाहिँ लुगा उठाएको छैन, धोएको भर्खरै। बिचरा हाम्रो दाइ एक्लै हुनुभयो, आउनु जाउँ लुगा उठाउन।
कहाँ?
मेरो लुगा एक्लै भयो कि
च्याउ लानु न, मेरो लुगा सबै भिज्ने भयो यहाँ त।
ठिक छ। सो गाइज अति नै भयो, कति बिरामीहरू बस्ने छ घरको सबै। आज त केही न केही गर्नुपर्छ भनेर चाहिँ हामीले तातो मासुको झोल खाने भनेर चाहिँ के को मासु अरे त यो त्यो के अरे त्यो झोल खाने मासु हुन्छ है होइन, के को मासु हो, त्यसको मासु ल्याएको छौँ। अनि दाइले चाहिँ पकाउनुहुन्छ खतरा तरिकाले। यहाँ सबै कुरो ल्यायौँ, प्याज स्याज काटियो। यहाँ बसाल्नेतर्फ अब मैले के आराम रुवा लगाएर कस्तो भयो भने आज सन्चो ल्याएको छौँ हामीले है। सन्चो लाउने अहिले पछि मजाले बाफ लिनु पऱ्यो के होइन, शरीरलाई नि हल्का होस्, एनर्जी आओस् होइन त। एनर्जी आउनको लागि मासु पनि खाओस्।
ऊ कहाँ छ यार जिरा, कहाँ छ भाइ थाहा?
जिरा हो त्यहीँ तल।
यो यही हो र।
के त्यो टुक्का हानिदिएको लागेछ।
म पिस्छु है।
ल म क्यारम प्याज स्याज हालिदिउँ, फेरम फेरम पारिदिउँ।
प्याज होइन, तेल चाहिँ हाल्दै गर पहिला।
ए तेल हाले छैन, ल
तिमीले केही नगर, म गर्छु।
तेल हालिदिउँ हाल्न त।
अरू यताउति तेल कति हाल्छौ थाहा छ नि, हाल्यो तेल।
हाले होइन,
त्यो तेल हालेपछि पखा पानी सुके छैन, नहाल अहिले पानी।
होइन हाले होइन कि
त्यो कराई मजाले तातो।
पानी सुक्न दिएको, सुकिरह पानी। कस्तो रुवा लागेको कि लाउन नि फेरि कोरोना जस्तै खतरा देखिएको बल्ल।
यो त पखालेकै रहेछ।
के
यो कति भएछ यार नपखालेको, पखालिराख्नुपर्छ नि। त्यो यो पखालेकै थिएन यो।
कुन छैन पखालेर हेरेको मैले, अनि पछि फेरि के पनि हेरेँ।
ल तेल पनि हालिदियो यहाँ हाम्रो मिसेस है।
म के भन्छु, चिसो गर्छु भोलि
सो गाइस अति नै भएर यहाँ चाहिँ के अरे, ओहो कसरी गर्ने पुरै मुखै डढ्छ यसले त।
डर्दैन। बाफ लिने अब यसमा बसेर अहिले त सन्चो छिटो छिटो त सिरो लिएर आइहाल्नु न।
यो
अँ हो त
के हुन्न नि,
हुँदैन।
कता पुर्याउनु नहुन त
ल अन्त लाउनु छिटो छिटो सिरो, अँ छिटो छिटो सिरो गरिहाल्नु त पुरै, के कतैबाट नै हावा नजाओस्।
हाल्नु साँच्ची हाल्नु।
त्यस्तो होइन कि ज्यानै पुरै ढाक्नु न, अहिले पुरै बाफ लिनुपर्छ कहाँ। त्यो जिद्दी गरेर हुन्छ र त्यो पाल नखानु है, कतैबाट नि छिटो गर्नु मैले भनिरहेको। ए बाबु त कस्तो जिद्दी हौ यहाँनिर, यो हुन्न क्या त्यस्तो गर्न। अये भगवान् भनिरहेको छु अघि नैबाट, झन् त्यो बाफ कहीँबाट नै हावा नछिरोस् है बाबु। हेर्नु यस्तो त मुख नढिक्नु, नाकले सुसु गरेर तान्नु त, सास लिएको जस्तो गर्नु हो त्यसरी तान्नु त, नत्र कहाँ सन्चो हुन्छ। तपाईँलाई बिहान बिहान नक्कल पाना नआउनु पर्ने, फेरि फेरि हुन्न के, हुँदैन त्यस्तो गर्न। हाम्रो मम्मी हुनु भए झन् च्याप्पै समातेर राख्नुहुन्छ तपाईँलाई। मम्मीले झन् कस्तो गर्नुहुन्छ, नाकमाथि गर्नु न, तान्नु हुन्न कि त्यो हावा जानु नदिनु त बाबु, त्यो बाफ लिएको कामै हुन्न। स्या स्या गरेर तान्नु न माथि मुख नाकले मजाले पसिना आउने गरी गर्नुपर्छ, अन्त पसिनै आउँदैन। सो गाइस भाँडा पनि माझ्नु छ त्यहाँ चाहिँ है। ल बाबुलाई मजाले तान्नु त नाकले सु गरेर,
अनुहार त के हुन्न नि,
केही पनि हुन्न के पोल्छ कि पसिना निकाल्नुपर्छ।
लास्टै पोल्यो।
अहिलेसम्म बाफ लिनु भएन? माथि तान्नु, माथि माथि गर्नु न।
म त निल्दिएँ पानी।
नबोलिकन गर्नु त एकछिन, माथि तान्ने गरेर तान्नु
ओइ
हुन्न कि त्यस्तो गर्नु भने 10 चोटि भन्यो होला, 10 चोटि त स्यास हावा गयो जस्तो लाग्यो है मलाई त्यो सिरोबाट।
गएन भाउजू कसम, यस्तो पोल्यो त्यो।
तातो बाफ एकदमै हुनुपर्छ। अलिक तल गर्नु टाउको कस्तो नजिक मुनि माथि हो, त्यो छोपछाप सबैतिरबाट छोपछाप गर्ने।
म माथि।
सो गाइस बाबु चाहिँ निस्किने बस्ने गर्नुभयो, मजाले लिनु है बाफ, त्यो नसेलाइन्जेलसम्म त्यो पानी अझै अझै गर्नु हुँदैन क्या, त्यति मात्र गरेर त्यो जान्छ क्या राग।
मान्छे मर्न लागिसकेर त बेला भइसक्यो।
म एकछिन केही हुँदैन त्यो, स्या स्या सिकान तानेको ताने भुइँमा तानेको ताने गर्नुभन्दा। अझ सन्चोमा थाहा पानी तातो पानीमा सन्चो हालेर खान्छन् मान्छेले, सन्चो हुन्छ भनेर।
भयो भाउजू,
अँ एकछिन लिनु त पानीको बाफ गएकै छैन, तातै छ। तान्नु न नाकले सुसु तान्नु नै भएन तपाईँले,
तान्नु साँच्ची यस्तो राम्रो गर्यो।
गर्नु न, खुल्लाउनु न नाकलाई, माथि तान्नु तल फाल्नु, माथि तान्नु तल फाल्नु गर्नु त।
माथि तान्ने तल फाल्ने, माथि तान्ने तल फाल्ने गर्नु त आनन्द हुन्छ। अझै छ बाफु, बाफु हुन्जेलसम्म गर्नु के, पसिना गर्नु गर्नु।
कस्तो भयो यहाँ
त्यो गएपछि राम्रो हुँदैन कि यो। हेर्नु त बाफ छ अझै, हेर्नु न बाफ।
गाइस, स्वर्ग गए जस्तो हुन्छ साँच्ची भने।
ल गर्नु गर्नु गर्नु, भोलि अलिक कम हुन्छ यसले गर्दा, एक दुई दिन गऱ्यो एकचोटिमै यो फरक देखाउँछ यसले त कि एक दुई दिन गर्नै पर्दैन। मजाले माथि तान्ने तल गर्ने गर्नु त सुपाएर
अन्त हुन्छ।
त्यो बाफ भुइन्जेलसम्म
फर्स्ट टाइम हो यस्तरी गरेको।
गर्नु अझै बाफ,
तर कस्तो हुँदो रहेछ यी नाकै डामे यहीँ यस्तो गरेको त एकचोटि असर देखाएको छ नि यहाँ।
कस्तो आनन्द हुन्छ। पहिलोचोटि बाफ लिएको,
यस्तो यस्तो लिन्थेन नि, थाहै छैन यस्तो लिने भने।
बाफ त यस्तै गरिदिनुपर्छ नि। हार्मोनले झन् जोत्दिनु हुँदैन, हार्मोन भएकोले बाफ लिनुहुन्छ गाह्रो छ। मम्मीले त उभिनै दिनुहुँदैन।
आनन्द हुँदो रहेछ साँच्ची भने। लिनु ल बाफ धेरै बनाइन। अब आफू ठिक त हुन पऱ्यो। अजिबर गरिब देखिएर यो चुल्ठी चाहिँ किन बाँधेको, कपाल सानो भएको भन्नु होला। चुल्ठी बाँधेर चाहिँ त्यो कुल्ला गर्दाखेरि चाहिँ कपाल भिज्दैन नि, त्यही कारणले गर्दाखेरि चाहिँ बाँधेको थिएँ। साउन्ड पनि अर्कै सुनिरहेको होला। बिचरा भाउजू फेरि भाँडा धुन लाउनु आहा है। यत्रो बाल्टी उचाल्न मलाई पनि लानुहुन्छ गाइस फेरि।
तपाईँले
ठिकै छ, अब कुल्ला गर्नुपर्छ है। कुल्ला गरेर चाहिँ म एकैछिनपछि भेट्नेछु हजुरहरूकोमा भनेर त भन्दिनँ। अब म कुल्ला सुल्ला गर्छु अनि फेरि भोलि नै भेट्छु, किनकि आज सुत्छु, भ्लग पनि कम्प्लिट छैन, त्यसैले भोलि नै कम्प्लिट गर्नुपर्ने हुन्छ। भोलि बिहानै उठ्ने बित्तिकै के के गर्छु सबै कुरो देखाउने छु। अहिले राख्छु, फेरि भेट्छु है त।
सो गाइज, मैले भनेको थिएँ हिजोको भ्लग त मैले कन्टिन्यू गर्न पाउँदिनँ, किनकि राति राति कता कन्टिन्यू गर्ने है, अनि त्यसको पनि एन्डिङ पनि हुनुपर्छ। अनि हिजो एक्कासी ढिलो भएको थिएँ म, अनि अहिले त हल्का फेरि पुरै यस्तो मासु त्यो छार्छ है, हो त्यस्तै चाहिँ छरेको छ कि पुरै शरीर दुख्ने।
के भयो अरे?
हजुर त्यो के शरीर दुख्ने के, त्यो छुँदा पनि आफ्नै हातले छुँदा पनि चस्स चस्स पारेको के।
के भयो अरे? ए
सो दाइ फेरि खतरा देखिनुहुन्छ कि चस्मासँग। दाइ पनि नुहाइ धुवाइ गरेर रेडी भयो। अनि हामी चाहिँ कहाँ जान लागेको भन्नु होला, हामी चाहिँ त्यहीँ अब त्यो औषधिले डोजै पुगेन कि मलाई चाहिँ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अब औषधि लिन जानु लागेको छ। सो यहीँ औषधि अब म लिन्छु अनि भेट्छु ल। सो हाम्रो चाहिँ के भएछ भन्दाखेरि यत्रो औषधि भएछ है। मलाई त्यही भएर सबै औषधि दिनु, तर यो खोकीको औषधि नदिनु, मलाई मनै पर्दैन।
त्यहीमा होला नि त सबै।
कति धेरै औषधि देखायो यसका बाउका टुप्पी, यसका बाउका टुप्पी, यो कसको बाउको टुप्पी हो, यो खोकीको टुप्पी रहेछ। ए यो के को, यो उ गर्ने रहेछ क्या, यो कसको बाउको टुप्पी हो, के के दिएको यस्तो। हजुर मैले खाएर सकन खाएर
मेरो आफ्नै छ।
ए
म दबाई।
यत्रो धेरै औषधि 5 दिन सघाउने रे। हेर्दै हुनुहुन्छ भने मम्मी हेर्नु, हजुरको छोराले प्रगति गरे। त्यो अप्ठ्यारो भइरहेछ। म चाहिँ अब यहाँ सुत्छु एकछिन आनन्द परेर होइन, ल पनि हाल्नुहुन्छ। कस्तो गाह्रो भयो मलाई त, कसरी हेरेँ त, यहाँ इन्फेक्सन भयो अरे कि यहाँ पुरै उ भएको छ अरे, त्यहाँ भएको अरे, पुरै पाक्यो अरे। सो म चाहिँ एकछिन सुत्छु, आराम गर्छु आनन्द परेर। होइन भ्लग सब कसरी एन्ड गर्ने हो त्यही भएर एन्ड गरौँ न है। भ्लग सब एन्ड गरेर चाहिँ बस्छु बल्ल। अहिले त गर्दिनँ, अहिले एकछिन गर्नु पर्ला। यो पुरै शरीर छ नि थोर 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 भयो, अब के गर्नु।
भ्लग गरेपछि भ्लग त गर्नै पर्यो, हजुरहरूमा आज भिडियो ल्याउनै पर्यो, त्यही भएर ल्याएको छु। सो हेरिदिनु होला, माया गरिदिनु होला है। अनि छिटो छिटो ठिक भयो बाबु भन्नु होला। अहिले म सुत्छु एकछिन है त। Hello ma'am, hello guys, अब बिरामी भएर पनि काम त गर्नु पर्यो। यो चाहिँ घरमा पानी केही जात नभएर चाहिँ मैले बोकेको, दिदीले म बोक्दिनँ तिमीले बोक भनेर लगाइदिनु अरे कि होइन, दिदीले बोक्छु भन्नु थियो। अनि दिदी आएको मलाई थाहै थिएन कि म सुतेर भर्खरै उठेको थिएँ, ट्याक्ल्याक ट्याक्ल्याक उठेको थिएँ। अनि के के ल्याउनु देखाउनु त, दही र दुध ल्याएको छौँ।
दही दुध।
अब चाहिँ हामीले खानुपर्छ गएर, म त खानु हुँदैन, दिदीले भने चिया बनाएर दिने। एन्ड आजको लागि चाहिँ यति नै भन्दै बाई बाई भन्छु है। फेरि नेक्स्ट भ्लगमा भेट्छु ल, बाई बाई भन्नु।
बाई।